चल्ती भएर अन्त एउटा भिडियोको मार्फत मलाई यहाँ बोलाइने, मैले कुरा गर्दाखेरि त बढी बोलिस् भन्ने, पीडितको मोबाइल नखोसिने, मेरो मोबाइल खोसेर भित्र राख्ने, पैसामा बिक्ने, आऊ यहाँ नाङ्गो भएर म उभिदिन्छु म नाङ्गो। मेरो केस 3टा दर्ता भइसकेको छ। मेरो केस अहिलेसम्म हेरेको छैन उहाँहरूले। अहिले 1 घन्टा अगाडि केस दर्ता हुने, 1 घन्टा अगाडि आएर मलाई यहाँ झिकाइने भनेपछि मैले के गरेको छु ल?
समस्या के हो? समस्या
समस्या मेरो के हो भने चाहिँ उनीहरू रिलेसनमा बस्ने, थर्ड पर्सनले मलाई भिडियो पठाउने, भिडियो पठाइसकेपछि मैले मेरो भिडियो यस्तो भएको छ भन्दाखेरि तपाईँको भिडियो लिक हुँदैछ है, हामी नै हामी समस्या,
थोरै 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 यता आउनुहोस् न। तपाईँ समस्या राख्न पाउनुहुन्छ। के हो तपाईँको समस्या?
मेरो समस्या के हो भनेपछि
सुरुबाट भन्नु न, भएको के हो होइन, के को लागि आउनु भएको थियो?
सुरुवात हजुर भन्नुहोस्, आराम गर्नुहोस्, तपाईँलाई न्याय हामी दिन्छौँ, हामी पहल बिस्तारै।
बिस्तारै आराम।
ममाथि हातपात भयो क्या भित्र, त्यहाँ अफिसरले हातपात गर्यो मलाई।
कसले गरे?
मेरो मोबाइल थुतिएको छ, एउटा सानो कुरामा मेरो मोबाइल थुतेको छ। 7 महिनादेखि म पीडित छु, 3टा केस दर्ता छ, अहिलेसम्म एक कल फोन मलाई आएको छैन, मैले न्याय पाएको छैन। मैले पब्लिकमा मेरो थर्ड पार्टी थर्ड मान्छेले टिकटक आइडी बनाएर मेरो नाङ्गो भिडियोहरू पोस्ट गर्दाखेरि यिनीहरूले मलाई न्याय नदिने। अहिले मसँग एउटा थर्ड मान्छेले भिडियो पठाउँदाखेरि तपाईँको भिडियो हामीसँग छ, हामीले सेफले राखिदिएका छौँ, तपाईँ के गर्ने भन्दाखेरि त्यो भिडियो तँसँग कहाँ आयो भनेर म माथि केस हाल्ने, केस हालेको आधी घन्टामा मलाई झिकाइने। यहाँ म स्वयं उपस्थित हुने होइन, 1 घन्टाभित्र हालेको केस चाहिँ यिनीहरूलाई भयो पैसाको चालखेल। एक हप्ता अगाडिदेखि 2 लाख रुपियाँ यो भित्रको अफिसरले खाएको छ, 2 लाख रुपियाँ। मेरो 7 महिनादेखि मेरो केस हेरिएको छैन।
तपाईँको कुरो चाहिँ प्रहरीको मिलेमतो छ।
हो, मिलेमतो छ, मिलेमतो छ। 1 घन्टामा केस दर्ता हुने सर, 1 घन्टामा मान्छेलाई झिकाइन्छ। म 7-7 महिनादेखि 3टा निवेदन मैले यहाँ हालेको छु, मलाई अहिलेसम्म न्याय दिएको छैन। पैसाको चालखेल भएर त यो 1 घन्टामा मान्छेले रिपोर्ट गर्ने बित्तिकै मान्छेलाई झिकाइन्छ।